नमस्कार, प्राइम इस्युमा स्वागत छ। म बालकृष्ण शर्मा। सर्वोच्च अदालतको पछिल्लो निर्णयले यति बेला 20 जना मन्त्रीको पद गएको छ। त्यो सँगसँगै अब 5 सदस्यीय मात्रै मन्त्रीमण्डल कायम रहेको छ। जसपा सरकारमा गयो, तर सर्वोच्च अदालतले त्यो निर्णयलाई बदर गरिदियो। सर्वोच्च अदालतको निर्णयसँगै जसपाका 11 जना मन्त्रीहरू बाहिरिएका छन्। के मन्त्री बाहिरिएपछि अझै प्रधानमन्त्री ओलीसँगै सहकार्य होला त? अर्थात् अन्य कुनै विकल्प रोजिन्छ कि? यिनै विषयमा कुराकानी गर्न हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ जसपाका नेता मुकेश झा। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
जस्तो सर्वोच्च अदालतले यहाँ एउटा निर्णय गर्यो, चुनावी सरकारले मन्त्रीमण्डल विस्तार गर्न पाइँदैन भनेर। त्यो निर्णय सँगसँगै जसपाका 11 जना मन्त्रीहरूले 18 दिनमै बिदा हुनु पर्यो। यो निर्णयलाई जसपाले कसरी लिएको छ?
सबभन्दा पहिला त के छ भने सर्वोच्च अदालतले निर्णय गर्यो, अदालतको निर्णय सर्वमान्य हो, स्वागत हुन्छ, सबै निर्णय अदालतको मान्नुपर्छ। यसमा रह्यो कुरा के भने राजनीतिमा यो अघि जस्तो हजुरले भन्नुभयो कि मन्त्री पद गयो, यो राजनीतिमा मन्त्री पदसँग होइन कि हामीले आफ्नो मुद्दासँग, मुद्दालाई मेन मानेर हामी अगाडि बढ्या हौँ र मुद्दा कोसँग हाम्रो, कसले हामीलाई मुद्दामा सम्बोधन गर्छ र कसप्रति हाम्रो विश्वास हुन्छ त्यससँग हामी गएका हौँ। मुद्दालाई सम्बोधन गराउनको लागि हामी केपी ओली, सम्मान्य प्रधानमन्त्रीजी केपी ओलीसँग गएका छौँ। चुनावी सरकारले प्रधानमन्त्री नियुक्ति गरियो, 18 दिनमा फेरि सर्वोच्चले त्यसलाई बदर गर्यो। त्यो एउटा प्रक्रिया हो, यो देशमा कानुन सम्मत भएको हुनाले उहाँहरूले फेरि बदर गर्नुभयो। आज धेरैजनालाई यो लागिरहला कि अदालतको निर्णयले यो भयो। अदालतको निर्णय जब सबै निर्णय सबैलाई सर्वमान्य हुनुपर्छ। जस्तो हामीले निर्णय मान्यौँ, हामी त्यहाँबाट ब्याक भयौँ, फिर्ता आयौँ। हाम्रो मन्त्रालय 11वटा मन्त्रालय थियो, हामी आयौँ। त्यसपछि अब आगामी दिनमा हामीले अब त्यसको फेरि के हुन्छ, केमा हामी जाने, सरकारसँग कसरी जाने, त्यो कुराहरूको विषय छ, एउटा पार्ट छ। तर सरकारको जुन विषय छ त्यो सरकारमा जानु भनेको हामीले मुद्दा सम्बोधनको लागि
जस्तो तपाईँहरूले मुद्दालाई प्राथमिकता दिइरहेका छौँ भनिरहँदा यति बेला त देखिन्छ मुद्दा सम्बोधन, जो मुद्दा तपाईँहरूले उठाउनु भएको छ त्यो मुद्दा पूर्ण रूपमा सम्बोधन पनि भएका छैनन्।
छैनन्।
पार्टीभित्रै आन्तरिक कलह, पार्टी फुट्ने अवस्थासम्म पुगिसक्दा पनि पार्टीलाई व्यवस्था गर्दै सरकारमा त जानुभएको हो नि त।
कस्तो कुरा छ भने पार्टी जब राजपा र जसपा समाजवादी फोरम थियो, त्यो बेलामा समाजवादी फोरम फुटिसकेका फोरम थियो। त्यो बेलामा हाम्रा समाजवादी फुटेर एकदम अन्तिम चरणमा पुगेको बेलामा हामीले उहाँलाई जीर्णोद्धार गरेर हामीले बचाइदिएको हो। हामीले जब उहाँलाई बचाइसकेपछि आज जुन फुट्न लागेका मान्छेहरू पनि उहाँसँगै छ अहिले। जो उहाँले भन्नुहुन्छ माननीय उपेन्द्रजीलाई यस्तो राम्रो चाहिएको थियो, त्यो बेला उहाँ किन फुटिरहनु भएको थियो? तर राजपालले त्यो बेलामा, तत्कालीन राजपालले त्यो एकीकरण गर्यो र नेतृत्व मेन कुरा हुन्छ नेतृत्व। तर उहाँले सुरुदेखि नै पार्टी एकीकरण भइसकेपछि उहाँ जोगिसकेपछि उहाँले एकतर्फी रूपलाई आफ्नो प्लान्ड वेमा, जस्तो 2 नम्बर प्रदेशमा जानुभयो, आफ्नो गुटको भेला गर्नुभयो, आफ्नो गुटको प्रशिक्षण गर्नुभयो, उहाँलाई जोगिएपछिदेखि नै उहाँ एकहोरो हिँड्नुभयो। तर हामीसँग नेतृत्व जुन छ, हामीले त आफ्नो पार्टीमा नेतृत्वमाथि, नेतृत्वकर्तामाथि विश्वस्त भएर मधेस पनि त्यसमा विश्वस्त भएको हुनाले
जस्तो प्रधानमन्त्री ओलीले जति बेला राजनीतिक सम्बन्धी अध्यादेश ल्याएर पार्टी नै फुटाउने जुन योजना बनिरहेको थियो त्यति बेला एकीकरण भएको, अहिले फेरि ओलीकै कारण फुट्ने भयो नि त।
हो बनिरहेको थियो। होइन, ओलीको कारणले फुटे होइन, अहिले त हामीले फुटेको पनि होइनौँ, हामी साथ हिँड्न नसक्ने मात्रै हौँ। किनकि उहाँलाई जब हामीले बचायौँ त्यो हामीले त्यो दिन गल्ती गऱ्यौँ जस्तो अहिले एहसास भइरहेको छ। अब त हाम्रो बाटो अलग भइसकेको छ, फुट्ने बाटो होइन कि हाम्रो अलग बाटो भइ नै सकेको अवस्था छ। किनभने उहाँलाई जब पार्टी उहाँको जोगिएपछि उहाँ गुटगत भेला सुरुदेखि इतिहास हेर्नुहोस्, एकीकरणपछि जनकपुरमा चाहे क्षेत्र नम्बर 2 मा चाहे क्षेत्र नम्बर प्रदेश नम्बर 5 मा पनि उहाँ एकतर्फ रूपले एक्लो उहाँले आफ्नो गुटको बोलाएर भेला गर्नुहुन्थ्यो, प्रशिक्षण गर्नुहुन्थ्यो। त उहाँको मनस्थिति त्यही दिनदेखि थियो कि कुनै पनि हालतमा हामी यो पार्टीलाई कब्जा गर्ने, त्यो उहाँले सफल हुनु भएन। तर हामीसँग अहिले के छ भने हामीसँग कुशल नेतृत्व छ। नेतृत्व पङ्क्ति उहाँ पनि सरकारमा जानुभयो, तर दुईवटा कागजमा खेसरा गरेर जानुभयो, दुईवटा कागजमा खेसरा जानुभयो। उहाँले बसुन्जेल स्वास्थ्य मन्त्री हुँदा, सहरी विकास मन्त्रालय हुँदाखेरि एक दिन पनि उहाँले मुद्दाको म पनि उच्चारण गर्नु भएन। आखिर किन? त्यो बेलामा उहाँलाई मधेस हेरिएन। ठिक्क जब उहाँलाई कानुन मन्त्रालयबाट हटाइयो, उहाँले राजीनामा दिनुभयो। हटाउनु भन्न मिल्दैन किनकि उहाँले त राजीनामा दिनुभएको थियो। त्यसको भोलिपल्टदेखि नै उहाँले फेरि ओलीजीलाई गाली गर्न सुरु गर्नुभयो, प्रधानमन्त्रीजीलाई। त्यो बेलामा 18 महिनासम्म उहाँको सम्बन्ध धेरै राम्रो हो। जब बिग्रियो त उहाँले गाली गर्न सुरु गर्नुभयो। तर हामीले त्यो कागजको दुईवटा खेसरामा गएका छैनौँ। धेरै साथीहरूले तपाईँकै मिडियामा आएर भन्नुभयो उधारो नगदो कुराहरू पनि यहीँबाट हामी सुन्यौँ, प्राइम टिभीबाटै सुन्यौँ। तर त्यो साथीहरूले बुझ्नुपर्छ, यो ढेला चलाएको चाहे पुलिसलाई डन्डा हानेको मात्रै मुद्दा फिर्ता भए पनि त्यो मुद्दा पनि उहाँले त्यो कार्यकालमा किन गराउन सक्नु भएन? किनकि त्यो उहाँलाई त्यो मुद्दाको सरोकारै थिएन, उहाँलाई मुद्दासँग कुनै मतलब थिएन। उहाँलाई एउटा कुरा चाहिएको थियो, त्यो थियो सत्ता, कुर्सी। त्यसपछि उहाँलाई केही चाहिएको थिएन।
अहिले त्यही आरोप तपाईँहरूलाई लगाइराख्नु भएको छ। उहाँले सत्ताप्रति लिप्स हुनुभयो, मुद्दा छोड्नु भएन। जब प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते संसद विघटन गरिसकेपछि आन्दोलन त तपाईँहरू पनि जानुभएको, यो असंवैधानिक कदम भनिराख्नु भएको थियो, तर अहिले कसरी मिल्नुभयो त फेरि?
गएको थियो हो। त्यो मिल्नुको के छ भने हाम्रो मुद्दा हामीले सुशील कोइरालालाई पनि भोटिङ गरेका हौँ होइन, सबै प्रचण्डजीलाई पनि, बाबुराम भट्टराईलाई पनि हेरेका छौँ, सबै हाम्रो केपी ओलीलाई पनि हेरेका छौँ। तर मुद्दाप्रति इमान्दार को छ? मुद्दाप्रति इमान्दार हुनेमा एकजना मात्रै हामीले हेर्न सक्यौँ जसले गरेर पनि हेरायो। अहिले तपाईँ हेर्नुहोस्, अहिलेसम्म जतिजना जति धेरैचोटि तपाईँको 62-63मा पनि सम्झौता भयो, खालि कागजमा सम्झौता हुन्थ्यो। आखिर ठिक छ, प्रोसेस त सुरु गर्यो, कसले गर्यो? आज भन्नुहुन्छ अध्यादेश कसले ल्याइदियो नागरिकताको? त्यो हाम्रो प्रधानमन्त्रीले ल्याइदिनु भयो।
तर सर्वोच्चले रोकिदियो।
अहिले सर्वोच्चले, अहिले त सरकारमा पनि हामी यहाँ सर्वोच्चले रोकिदियो। त्यो सर्वोच्च न्यायालय छ, न्यायालयले रोक्नु त्यो छुट, यो त पुरै
जस्तो यो असंवैधानिक हुन्छ, संविधानले दिँदैन भन्दा भन्दै तपाईँहरू किन जानुहुन्छ त फेरि? किन सरकारमा जानुभयो?
हामीले सरकारमा आफ्नो मुद्दाको, जस्तो अहिले हाम्रो पनि, अहिले त हामी सरकारमा हिजोदेखि बाहिर छौँ, तर अहिले पनि हाम्रो मुद्दा नै प्राथमिकता हो। यो छैन कि हामी कुर्सी छोड्ने बित्तिकै भोलिदेखि त्यो गरे, कुर्सीमा हुन्जेलसम्म, कुर्सीमा आउँदाखेरि पनि हाम्रो मुद्दाको लागि डेली घचघचाइयो। आज पनि हामी मुद्दैको लागि डेली उहाँलाई घचघचाइरहेछौँ कि हाम्रो मुद्दा जुन मधेसका मुद्दा छन्, देशका मुद्दा छन्, देशमा पिछडिएका जनजाति सब जतिजना छन्, हामी सबैको मुद्दा एक रूपमा समाधान हुनुपर्छ। हामीले कागजमा गर्ने होइन, हामीले काम गरेर हेराउनु छ। किनकि अब एउटा कुरा भन्नुहोस्, आजको डेटमा ढेला फेकेका चाहे शान्ति नै मुद्दा फिर्ता भयो, कसको पालामा भयो? त्यो हाम्रो मुद्दाको अडानले भयो। आज हाम्रो रेशम चौधरीको पनि न्यायालयमा छ। निश्चित रूपमा न्यायालय यत्र राम्रा राम्रा फैसला गरिरहनु भएको छ भने एउटा निर्दोषलाई आजीवन कारावास दिँदैन होला, किनकि लाल आयोग सार्वजनिकको कुरा छ। हामीले मुद्दाको लागि कन्टिन्यू सङ्घर्षरत छौँ र आगामी दिनमा पनि हामी रहनेछौँ।
जस्तो तपाईँले उपेन्द्र यादव पक्ष नेताहरूलाई हामीले जोगाइदिएका हौँ, त्यति बेला पार्टी फुट्दा हामीले बचाइदिएका हौँ भन्ने भनिरहँदा तपाईँहरूले त फेरि निर्वाचन आयोगले मागेको जो हस्ताक्षर थियो त्यो हस्ताक्षर त बुझाउन सक्नु भएन नि त। फेरि नयाँ कार्य समिति बनाउनु पर्ने अवस्था आयो, कार्यकारिणीमा बहुमत उपेन्द्रको देखियो।
नयाँ कार एउटा कुरा मैले के भन्छु भने तपाईँहरूलाई पुरै ओपन च्यालेन्ज छ कि त्यो हस्ताक्षर, 2/3 हस्ताक्षर भएको मिटिङमा जुन अधिकार दिया छ हाम्रो मान्य महन्त ठाकुरजीलाई, त्यो कुरालाई अहिले आएर हाम्रो सिग्नेचरको दुरुपयोग भयो भन्न पाइन्छ?
जस्तो पुरानो पुरानो जो कार्यकारिणी समिति थियो 50 जनाको कार्य समिति, त्यो कार्य 51 जनाको कार्य समितिमा तपाईँको कति पक्ष र पुरानोमा, नयाँ चेन्ज गरेको होइन, पुरानोमा कति तपाईँहरूको पक्षमा थिए?
51 जना, 26।
26 तपाईँहरूको पक्षमा थिए, तर उहाँले त 30 जना हाम्रो पक्षमा भनेर निर्वाचन आयोगमा दर्ता गराउनु भएको छ।
तर अहिले पनि हाल फिलहालमा उहाँहरूले मिटिङ गर्नुभयो, जो मान्छे हाम्रो यहाँ प्रदेशभन्दा बाहिर छन्, जसको प्रमाण छ हामीसँग, जो मान्छे काठमाडौँ आएको पनि छैनन्, त्यसको पनि हस्ताक्षर उहाँहरूले बुझाउनु भएको छ। उहाँहरूको नियत सुरुदेखि नै पार्टीमाथि वक्र दृष्टि राख्नु भएको थियो, त्यसलाई हामीले र हाम्रा सधैँ महन्त ठाकुरजीले त्यसलाई तोडिदिनु भयो। हेर्नुभयो कि मधेसमा उहाँले मुद्दालाई केही म पनि गर्नुहुन्न र उहाँलाई मात्र के चाहियो भने कुनै पनि बहानाले सत्तानिर पुग्ने, सत्ताको वरिपरि बस्ने, त्यति मात्रै हो। उहाँले सरकारमा जाँदाखेरि 2 नम्बरमा हामीले चाहेको भए हामी हट्न सक्दैनथ्यौँ, तर त्यहाँ 2 नम्बर प्रदेशका जनताले एउटा म्यान्डेट दिएको थियो कि तपाईँ दुईजना मिलेर 2 नम्बर प्रदेश चलाउनुहोस्। तर उहाँले अहिले आएर 2 नम्बर प्रदेशमा आफ्नो बहुमत हुँदा हुँदा, आफ्नो बहुमत छँदा छँदै अरूलाई समावेश गराउनु भयो। यसलाई के भन्नुहुन्छ तपाईँले?
उहाँ त्यो मुद्दामाथि जानुभयो हो? होइन। उहाँलाई खालि के चाहिएको छ, जता भए पनि हामीलाई त्यो कुर्सी चाहिएको छ। अहिले पनि 2 नम्बरमा उहाँ कुर्सीको लागि वितण्डमा गर्नुभयो हो। उहाँलाई मुद्दा
प्रदेशमा उहाँलाई कुर्सी चाहियो, केन्द्रमा तपाईँहरूलाई।
केन्द्रमा हामीलाई कुर्सी चाहिएको होइन, हामी त सँगै गएर त्यहाँ सरकारमा सहकारी भएर झन् घचघचाएर छिटोभन्दा छिटो हाम्रो मुद्दाहरू सम्बोधन गराउनुको लागि हामी गएका हौँ।
अब के गर्नुहुन्छ त? मन्त्रीहरू पनि बाहिरिनु भयो, फेरि प्रधानमन्त्री ओलीकै निरन्तरता हो अथवा प्रधानमन्त्री ओलीलाई साथ दिनुहुन्छ या दिनुहुन्न, के हुन्छ?
हामी त निरन्तरता गर्छौँ, किनकि हाम्रो मुद्दा यो होइन नि कि आज हामीले हटायो भने हामी अरू जस्तो त्यो धोका दिएर हिँड्ने खाले हामी परेनौँ। हाम्रो नेतृत्व कुशल नेतृत्व हो, जसमाथि विश्वास गर्छ जनताले, देशले, मधेसले, सबैले विश्वास गरेको नेतृत्व हाम्रो आदरणीय मोहन ठाकुरजी हुनुहुन्छ। जसको एउटा कुरा के हुन्छ भने उहाँले आजसम्म, उहाँ पनि अध्यक्ष हुनुहुन्थ्यो, उहाँ पनि जान सक्नुहुन्थ्यो नि, तर उहाँ जानुहुन्न। तर हाम्रा अर्को अध्यक्षलाई हेर्नु, उहाँलाई पायो भने सबभन्दा पहिला उहाँ जानुहुन्छ। त्यही कारणले अहिले मुद्दा हामीलाई कसैले पनि सम्बोधन गरिदिन्छ भने, यही प्रधानमन्त्रीजीले गरिदिन्छ भने हामी आशावादी पनि छौँ र गर्नु पनि हुन्छ उहाँले।
संसद पुनर्स्थापना भयो भने के हुन्छ त फेरि?
संसद पुनर्स्थापना भयो भने हाम्रो संसदीय दल हामीसँग छ, बहुमत हामीसँग छ, हामी फेरि जान्छौँ।
तर 149 जनाको हस्ताक्षर त
अब 149 जनाको हस्ताक्षर छ, त्यसमा अब पार्टीको तपाईँले हेरिरहनु भएको छ कि फेरि अदालतले पनि, त्यही सर्मान्य सर्वोच्च अदालतले पनि पार्टी उहाँहरूको पुरानो के भन्छ 2 गते फर्काइसकेको छ 72मा। अब त्यो फर्काइसकेको अवस्थामा अब पार्टीको जब कुरा आउँछ त त्यो पार्टीको सांसदले कसरी अरू पार्टीको सांसद दलको ऐन लाग्छ त्यहाँ, जब दलको ऐन त्यहाँ लाग्छ भने त्योलाई जोड्न त यता मिल्दैन।
पार्टीभित्रको आन्तरिक कलहले जसपा नेकपा एमाले भित्रको यो किचलो र यो समस्याले देश बर्बादतिर गएको देख्नुहुन्न तपाईँहरू?
सबभन्दा पहिला कुरा के छ भने चुनाव भनेको नयाँ जनादेश हो। म राजनीति गर्छु भने मेरो क्षेत्रमा, मेरो देशमा, मेरो प्रदेशमा मलाई जनताले रुचाउँछ कि रुचाउँदैन?
तपाईँहरूलाई कतिपटक जिताउने, एकपटक जिताएर पठाएको यस्तो गरिराख्नु भएको छ, कोही अर्कोतिर जानुहुन्छ, कोही गाली गलौजमा उत्रिराख्नु भएको छ। पार्टी एक ढिक्का भएर जानुपर्ने बेला फेरि चुनावमा
हामी त एक ढिकै भएर जान खोजेका थिए नि। मुद्दाको सम्बोधन हुन्छ भनेर, मुद्दाको सम्बोधन हुन्छ भनेर उहाँले त्यो पछाडि हट्नु भयो।
फुटेर चुनाव जाँदा के हुन्छ?
किनकि अब त मुद्दा सम्बोधन भयो भने म यत्रो दिन सरकारमा बसेँ, यही प्रधानमन्त्रीजीसँग बसेँ, तर मैले केही गराएन। अहिले आएर महन्त ठाकुर राजमन्त्रीजीहरूले गराउन थालेपछि त उहाँलाई त त्यो कुरा लाग्यो कि अब त मलाई यसलाई रोकेन भने, यसलाई डिस्टर्ब गरेन भने भोलिको दिनमा मैले मधेसमा के भन्ने, उहाँले भन्ने ठाउँ हुँदैन भनेर उहाँले यसलाई डिस्टर्ब गर्ने, यसलाई विफल पार्ने र त्यो एउटा षड्यन्त्र बनाएर उहाँहरू लाग्नु भएको छ। पुनर्स्थापना हुन्छ भने फेरि थाहा भइहाल्छ नि, फेरि त्यो फेस गरिन्छ। अब संसदको व्हिप लाग्छ, संसदीय दलको नेता हाम्रो माननीय राजेन्द्र महतोजी हुनुहुन्छ, कहाँ एकलौटी रूपमा भएको हो, बहुमतले भएको।
त्यो पनि एकलौटी रूपमा बनाउनु भएको हो नि त।
तपाईँलाई एउटा कुरा के छ भने त्यस्तो छ भने उहाँहरूले गरेको सिग्नेचर, उहाँहरूले दिएको जुन अधिकार छ त्यो सिग्नेचर भेरिफिकेसन गराउनु न। उहाँहरूले भन्नुहोस् कि मेरो सिग्नेचर छैन, उहाँहरूले भन्नु पर्यो नि यो सिग्नेचर मेरो होइन, डुप्लिकेट सिग्नेचर छ। त्यो भन्ने आँट छ कसैलाई? पुरै सिग्नेचर जहाँ मन लाग्छ त्यहाँ तपाईँहरूले पनि त्यसलाई भेरिफिकेसन गराउनुहोस्, त्यो उहाँहरूकै सिग्नेचर हो। उहाँहरूले भनी पनि हाल्नुभयो कि हाम्रो सिग्नेचर हो, दुरुपयोग। दुरुपयोग के को? त्यो दिन दिँदाखेरि उपयोग, त्यो दिन हामी एक ठाउँमा आउँदाखेरि उपयोग, अहिले हाम्रो किताकाट भइरहेको बेलामा दुरुपयोग भन्छ। त्यस्तो हुँदैन राजनीतिमा। राजनीति बैमानी पुरानो उहाँको नियत भएको हुनाले पार्टी फोड्ने कुरामा तपाईँको टिभीबाट सुन्न आयो कि विगतमा पार्टी के कारण छ, कारण के छ त्यो खोज्नु पर्यो नि। किन पार्टी फोड्यो? अहिलेसम्म उहाँकै पार्टी फोड्न आइरहेछ, किन किन उहाँलाई पार्टी फोड्न परिरहेछ? किनकि उहाँको जुन सोच छ, जुन शैली छ, त्यसबाट त्यहाँ बसेका साथीहरूले कहिले पनि सन्तुष्ट हुन, अहिले आएर कसैले सत्ता नपाएर, कसैले के नपाएर वितण्डना मचाउने कुरामा उहाँहरूले एक ठाउँमा भएर त्यो गरिरहनु छुट्टै कुरा हो। तर राजनीतिमा उहाँले आजसम्म आफ्नो एकल हैकमवाद चलाएको कारणले गर्दा उहाँले सुरुदेखि अहिलेसम्म उहाँकै पार्टी फुट्या हो। तर अहिले आएर हामी जोडेर मधेसको माग थियो, हामी सँगै मिलेर चुनाव लडेका थियौँ, 2 नम्बर प्रदेशले सरकार बनाउने म्यान्डेट दियो, हामी बनायौँ पनि। तर आएर उहाँलाई अहिले त्यो मतलबै छैन, मधेसले के दियो नदियो मतलबै छैन उहाँलाई। अहिले आएर उहाँलाई अब धेरै कुराहरू छ जो कि भन्न मिल्दैन, तापनि राजनीति रूपले उहाँले परास्त खाएपछि यो विपक्षमा वितण्डना मनाउनु भयो
जस्तो उहाँ फेरि निर्वाचन आयोग जानुभएको छ यति बेला, जो निर्वाचन आयोगले एउटा फैसला गरेको थियो दुवै अध्यक्ष यो कुनै पनि कसैलाई पनि मान्यता दिन सकिँदैन भनेर फेरि उहाँले आफूले पाउनुपर्ने माग गर्दै जानुभएको छ,
सकिँदैन। अनुसूची भरेर पुर्याउनु भएको छ।
पुर्याउनु भएको छ। अब पार्टी कहिले फुट्छ?
पार्टी त वैधानिक रूपले पार्टी त जसपा हाम्रो हो, फुट्ने कुरा होइन। उहाँहरूलाई चित्त बुझेन भने 40% लिएर उहाँहरू अलग हुनुहुन्छ।
निर्वाचन आयोगले दियो भने उहाँहरूको हस्ताक्षरलाई हेरेर
निर्वाचन आयोगले त उहाँ 44 र 43 धाराकै लागि जानुभएको छ नि। उहाँहरूले त अलमोस्ट माइन्ड बनाइसक्नु भएको छ कि अब हामी गएर न केही लाग्यो भने हामी 40% लिएर निस्किन्छौँ भन्ने उहाँहरूले त सोचिसक्नु भएको छ नि त। नत्र उहाँले विवादमा जानुको कारणै थिएन नि। उहाँसँग बहुमत थियो भने बहुमतमा आउनु पर्थ्यो नि। उहाँले पहिला अधिकार दिने, जब त्यो कार्य समिति चेन्ज भयो, त्यो कार्य समिति जब त्यो निर्वाचनमा बुझाइयो अनि हतारिएर आएर उहाँले विवादमा दिनुभयो।
अब के हुन्छ त?
अब
उहाँहरूलाई पार्टी छोडेर जानुहोस् भन्नुहुन्छ कि मिलौँ भन्नुहुन्छ?
मिल्ने अब कुनै ठाउँ छैन। अब हाम्रो के छ भने यति दिन हामीले पहिला पनि हामी छुट्टै थियौँ, राजनीति सहकार पनि गऱ्यौँ, तर अहिलेको अवस्था के छ भने हाम्रो दुइटै अध्यक्षका दुई धार भइसकेका छ। दुइटै अध्यक्षका दुई धार भएको हुनाले अब एक ठाउँमा आउने कुनै पनि सम्भावना छैन।
चुनावमा त फेरि
चुनावमा त्यही भन्दैछु कि जनताले यसपालि हेर, जस्तो मैले आफै म भन्छु कि मेरो मिठो म्याउ भनेर हुँदैन नि। मैले आएर मिडियामा जोर जोरले बोलेर यो छ पुरा मधेस मेरो छ भनेर हुँदैन। त्यो कुन बेला थाहा हुन्छ? जब जनताले ब्यालेट हान्छ, जब जनताले बक्सामा मत अधिकार प्रयोग गरेर हाल्छ, त्यो बेला थाहा हुन्छ कि मैले के गरेको कारणले मैले के आएको छौँ। हामी अहिले हाम्रा नेतृत्व यस्ता छन् कि जसलाई लिएर हामी जान सक्छौँ, चुनावमा जान सक्छौँ र हामीलाई कुनै पनि त्यस्तो दाग लागेका छवि भएका विवादित हुनुहुन्न मोहन ठाकुरजी, उहाँलाई लिएर हामीले चुनावमा जाने हो। उहाँहरूलाई त्यतिकै राम्रो काम गर्नुभएको छ, त्यतिकै राम्रो नेता हुनुहुन्छ भने चुनावमा गएर हामी खराब छौँ भने हामी हारेर आएपछि स्वीकार गरौँला नि, स्टुडियोमा आएर भनौँला नि, हामीले जनताले पत्याएन, हामी ठुलो त्यो बेलामा गल्ती गरेको थियौँ, स्वीकारौँला। तर जनतामा जाऊँ न, जनतामा जानमा के अप्ठ्यारो? जनतामा गएर त त्यहाँ यो त्यो गर्न त सक्दैन, त्यहाँ न्यायालय पनि चाहिँदैन। जनताले स्वविवेकले आफ्नो विवेक प्रयोग गरेर मताधिकार गर्ने हो। त्यो जनतामा जान त डराउनु पर्ने कुनै अवस्थै छैन। डर कसलाई लाग्छ? जो कमजोर हुन्छ। जनतामा जानुपर्छ। हामीलाई त्यस्तो अप्ठ्यारो लागेको भए हामी जनतामा जान्छौँ, हार्छौँ भने हामी भन्थ्यौँ यहाँ जानु हुँदैन, चुनाव अहिले हुनु हुँदैन। तर हामीलाई थाहा छ कि हामी मधेसको मुद्दा, देशको लागि, मधेसको लागि, पिछडिएका जनता जनजातिहरू सबैको लागि लडिरहेका भने हाम्रो महन्त ठाकुर पक्षधरका ग्रुपले गरिरहेछ। त्यो कारणले गर्दा अहिले पनि हामीलाई त्यो कुनै पनि न भएछ न केही छ, हामी मजाले चुनावमा जान तयार छौँ र जनमत हाम्रो पक्षमा आउँछ। यसपालिको जनमत जुन हुन्छ त्यो निश्चित रूपमा जसपालाई आउनेछ र त्यो पनि ठाकुरजीलाई आउनेछ।
जस्तो विपक्षी गठबन्धन त भनिरहेका छन् देश सङ्कटमा गयो, अब हामीले कुनै न कुनै कदम चाल्नुपर्छ भनेर अर्को गठबन्धन पनि बनेको छ नि।
बनेको छ। त्यसको सबभन्दा राम्रो जब देश सङ्कटमा गएको छ भने, देशलाई सङ्कटबाट निकाल्नु नै छ भने, विपक्षीको नियत राम्रो छ भने, विपक्षीले साँच्चीकै देशलाई माया गरेको छ भने, साँच्चीकै देशको जनतालाई माया गरेको छ भने विपक्षीले तुरन्त चुनाव स्वीकार गरेर लजाम जे होला होला, यो एकदम तानाशाह भयो, एकदम नराम्रो भयो, जनतामा गएर हटाउनु पर्छ भनेर भन्नु पर्थ्यो नि। त्यसको लागि विपक्षी गठबन्धन
के यो गलत नियतका साथ बनेको गठबन्धन हो त?
एकदम 100% यो गलत नियतको साथ बनेको। नेताले जनतामा जान त डराउनै पर्दैन नि। जति गठबन्धन बनेको छ त्यो गठबन्धन त आएर जनताको बिचमा गएर केपी ओली खराब छ, महन्त ठाकुर खराब छ, राजेन्द्र महतो खराब छ, सबलाई हटाएर आउनु पर्यो नि। उनीहरू पूर्ण रूपले दुई तिहाई लिएर आउनु पर्यो। जनताले विश्वास गरेको छ भने उहाँहरू आउनु पर्यो, होइन भने विपक्षी गठबन्धन बनायो, काठमाडौँमा मिटिङ गरियो, अदालतमा गयो, त्यो कुरा सबै न्यायालयमा गएर सुम्पिने। देश साँच्चीकै सङ्कटमा छ भने निर्वाचनमा जाउँ, अर्को विकल्प त छैन। त्यसकारण त अहिले त विपक्षी गठबन्धनले पनि हाँसी हाँसी अँगालो मारेर लजाम चुनावमा भनेर जानु पर्थ्यो नि।
तर त्यो वातावरण त छैन त फेरि।
त्यही त, उहाँहरू चुनावमा जानै चाहनुहुन्न। चुनाव भन्ने बित्तिकै उहाँहरू तर्सिनुहुन्छ। चुनावमा त जानु पर्यो नि। चुनावमा गए पो थाहा हुन्छ कि जनता कसको पक्षमा छ। जनता हाम्रो पक्षमा छ, अहिलेको गठबन्धनको पक्षमा छ कि हाम्रो विपक्षीको गठबन्धनको पक्षमा छ कि। खालि जे पनि अदालतको भरमै टेकेर अदालतलाई मलाई केही गर्दैन म त्यहीमा बसिरहँ भनेर हुन्छ। अदालतले पनि प्रधानमन्त्री नियुक्ति गर्छ। मागै हेर्नु न विपक्षी गठबन्धनको के माग रहेछ भने अदालतले प्रधानमन्त्री नियुक्ति गरिदिने। अब भन्नुहोस् उहाँहरू कति हतोत्साहित हुनुहुन्छ कि अदालतको शरणमा पुग्नुभयो कि मलाई प्रधानमन्त्री बनाइदिनुहोस्। त्यो त आवश्यकता थिएन नि। चुनावमा गएर जितेर आएर जनमतको साथ एकदम बाजा गाजाको साथ प्रधानमन्त्रीको शपथ लिए भइहाल्थ्यो नि।
अब जसपाको एउटै मुद्दा हो चुनाव।
चुनाव होइन, एउटै मुद्दा होइन।
प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा
हाम्रो मुद्दा पहिला के छ भने हाम्रो आफ्नो मुद्दा छ, हाम्रो आफ्नो मधेसका मुद्दा छ, मधेसका एजेन्डा छ, त्यो सब लिएर हामी जनताको बिचमा जान तयार छौँ। त्यसमा हामीलाई कुनै आपत्ति छैन।
चुनावमा जान तयार हुनुहुन्छ?
चुनावमा जान हामी एकदम तयार छौँ,
प्रधानमन्त्री ओलीको नेतृत्वमा चुनावमा जान तयार हुनुहुन्छ?
एकदम तयार छौँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
पक्कै पनि हामीले जसपाभित्रको विवाद र पछिल्लो समय सर्वोच्च अदालतले गरेको निर्णयमा जसपाको धारणा के हो भन्ने विषयमा जसपाका नेता मुकेश झासँग कुराकानी गऱ्यौँ। एकैछिन विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ।